नमस्ते, म सुरेश विक तपाईहरुलाई केही मुक्तक सुनाउने कोसिस गर्नेछु। कृपया म मुक्तकार, गीतकार, गजलकार केही पनि होइन, खाली समयको सदुपयोग गरेर लेख्ने कोसिस मात्र गरेको। हिजोसम्म उसकै कारण मर्न तयार भएँ, सबैको सामु दोषी बनी झर्न तयार भएँ। हिजोसम्म उसकै कारण मर्न तयार भएँ, सबैको सामु दोषी बनी झर्न तयार भएँ। झुटा वचन चोट जस्तै किस्ता किस्ता दिँदाखेरि मुस्कुराउँदै दिलबाट नै सर्न तयार भएँ। हिजोसम्म उसकै कारण मर्न तयार भएँ, सबैको सामु दोषी बनी झर्न तयार भएँ। बुझ्नै नसकेर उसको व्यवहार गल्ती गरेकै हुँ, दिएँ उसलाई धड्कन उपहार, गल्ती गरेकै हुँ। बुझ्नै नसकेर उसको व्यवहार गल्ती गरेकै हुँ, दिएँ उसलाई धड्कन उपहार, गल्ती गरेकै हुँ। जब मलाई घृणाको मात्रा बढाउँदै गइन्, भइदिएँ दिलबाट मुस्कुराउँदै पार, गल्ती गरेकै हुँ। बुझ्नै नसकेर उसको व्यवहार गल्ती गरेकै हुँ, दिएँ उसलाई धड्कन उपहार, गल्ती गरेकै हुँ। समाजदेखि धेरै टाढा जिउन बाध्य भएँ, वचन लाग्यो उसको मलाई पिउन बाध्य भएँ। समाजदेखि धेरै टाढा जिउन बाध्य भएँ, वचन लाग्यो उसको मलाई पिउन बाध्य भएँ। खुसी केवल सपना भो विगतका दिन बिर्सिसके, टुक्रिएर मुटु झर्दा सिउन बाध्य भएँ। समाजदेखि धेरै टाढा जिउन बाध्य भएँ, वचन लाग्यो उसको मलाई पिउन बाध्य भएँ। बनेर सधैँ इमान्दार नचल्ने रहेछ जीवन, अनि स्वीकारे सधैँ हार नचल्ने रहेछ जीवन। बनेर सधैँ इमान्दार नचल्ने रहेछ जीवन, अनि स्वीकारे सधैँ हार नचल्ने रहेछ जीवन। जीवन चलाउन सङ्घर्षको सिप उच्च राख्नुपर्ने रहेछ, आफन्तहरूसँग भएर पार नचल्ने रहेछ जीवन। बनेर सधैँ इमान्दार नचल्ने रहेछ जीवन, अनि स्वीकारे सधैँ हार नचल्ने रहेछ जीवन। नमस्ते।